नमस्कार दिदीबहिनीहरूलाई। झोरले झोरले
आज के अरे गाउँलाई के भन्छ के अरे पोखरा गाउँको यहाँ हामी पाहुना हुन आएको छ है, मिठो गरेर खान्छ।
स्वागत छ हजुर।
ल मिठो छ, मिठो।
ल मजाले तिज मनाउनु है तपाईँ, रमाइलो गर्नु।
धन्यवाद हजुरहरूलाई धेरै धेरै।
हुन्छ हस्। हामी देखिएन त भन्नु, हामी पनि थियो त त्यहाँ त भन्ने हुन्छ नि त।
चिनेन फेरि।
है चिन्नुहुन्छ
हजुरलाई चिनेन हामीले।
मलाई चिन्नु परेन।
के अरे के भन्नुभयो? म त घरमा नि भात खाएर आएको। ढिलो हुन्छ अब। अति नतिन पढेको नि 1 बज्ने। कसको स्प्राइट हो?
अलिकति खुर्सानीमा राखिदिनु अलिकति। भयो।
के खायो तिमीले? के खायो? खानु
नाच्दैन कि आज यार।
माइत आएर गीत गाउने क्रममा आफ्नो पीडाहरूलाई यो गीतबाट पोख्ने एउटा यो तिजको समय हुन्छ। आज चाहिँ अहिले यो गीत गाउनको लागि तयार चेलीबेटीहरू अब गीत गाउने तर्खरमा छ सबैजना।
महान पर्व हरितालिकाको तीजको शुभ अवसरमा सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। गत वर्ष चाहिँ हुन्चिन राणा परिवारले पोखरी डाँडाले आज विक्रम सम्वत 2082 साल भदौ 8 गते लमजुङ गुरुङ समाज घरमा दरखाने कार्यक्रम राखिएको छ। सबै पाहुनाहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनु भएकोमा हामी सबै राणा परिवारहरूले हजुरहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। बिरुवा गाउँपालिका वार्ड नम्बर 8 साबी मनोकामना गाविस वार्ड नम्बर 3 पोखरी डाँडामा जन्म लिए तापनि नेपालको भौगोलिक अनुसार अन्य अन्य ठाउँमा कर्म घर भई बसोबास गरी आइरहनुभएका हाम्रा चेलीहरूले पोखरी डाँडालाई सुख र दुःखमा हात बढाइदिनु भएकोमा उहाँहरूप्रति पनि हामी हुन्चिन राणा परिवारको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। धेरै कुरा नगरिकन हाम्रा चेलीहरूलाई आज हामीले उहाँहरूको हौसलालाई अफजल गराउनको लागि टिका र खाता लगाई उहाँहरूलाई सम्मान गर्नेछौँ। यसमा हाम्रा मगर सङ्घका पूर्व अध्यक्ष श्री कर्णबहादुर राणाज्यू र हाम्रा आमा श्री खगीसारा राणा र आमा गुणमाया राणा पनि आएर उहाँहरूलाई टिका र खाता लगाई उहाँहरूको मनलाई और चेली र माइतीको यति राम्रो सम्बन्ध छ जो कि नङ र मासु बराबरको छ, जो कि पहिला पहिला पुरानो जमानामा हाम्रा फुपू दिदीबहिनीहरूले बर्खाभरि आफ्नो घरमा कुटो कोदालो धान कोदो मकै स्याहारिसकेपछि उहाँहरूले बाबा र दाजुभाइ आउने बाटोहरू हेरेर उहाँहरूले तिजका यस्तै गाथाहरूको गीतहरू माइत आएर पोसार्ने गर्दथे। जस्तै कि अहिले भर्खर हामीले देख्न पायौँ कि उहाँहरूको पुरानो र अर्ग्यानिक गीत थियो जो कि एकदमै सराहनीय छ। अझ पनि म आशा गर्छु यो हाम्रो प्रोग्रामपछि फेरि पनि दिदीबहिनीहरूले आफ्नो पुरानो झल्को अझै पनि झल्काइदिनेछ भन्ने म आशा राख्दै हाम्रा बुवा श्री कर्णबहादुर राणालाई र आमा श्री खगीसारा राणा र गुणमाया राणालाई उहाँहरूलाई टिका र खाता लगाएर उहाँहरूको हौसला बढाइदिन हुनुको लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रा फुपू पार्टीहरू सबै एकबद्धमा आइदिनु होला। फुपू पार्टी सबै आइदिनु होला। छिटो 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 गरिदिनु होला। ल सबैले जोड तोडसँग ताली बजाइदिएर उहाँहरूको पनि अझै पनि हौसला अफजाइ गरिदिनु होला, जो कि उहाँहरूले सुख र दुःखमा जन्म गाउँलाई साथ दिनुभएको छ। हामी कदापि उहाँहरूको योगदानलाई हामीले भुल्ने छैनौँ। फेरि पनि हामी पनि उहाँहरूको मनकारी हात सधैँ नै फैलिरहोस् र फैलिरहोस् भन्ने म श्री पशुपतिनाथसँग पनि प्रार्थना गर्दछु।
अब यसको पछि
यसै गरी दिदीबहिनीहरू पनि यसै गरी लामबद्ध लगाइदिनु हुन म अनुरोध गर्दछु।
जन्मिएको ठाउँहरू माया लागेको होला नि, होइन त? माइतीलाई माया गरेको हुन्छ है।
ल ल ल, ताली बजाइदिनु होला, ताली बजाइदिनु होला।
ए अझै ल ल ल ल ल, माइतीलाई धेरै धेरै सहयोग गरेको हुँदैन।
दिदीबहिनी छिटो आइदिनु, छिटो छिटो लामबद्ध भइदिनु होला। आउनुहोस्, आउनु आउनु छिटो।
माइतीलाई बेसी माया गरेको हुने। माया गर्यो है,
मन्जु छिटोभन्दा छिटो यहाँ आइदिनु पऱ्यो। ल
माइतीलाई बेसी माया गरेको हुने।
सबिना अनि
माइतीलाई बेसी माया गरेको है त। धन्यवाद है। ल छोरी, ल ल, माइतीलाई बेसी माया गरेको हो, बधाई छ है। ल छोरी, माया गर्छ, माइतीलाई माया लाग्छ नि त। माया गरेपछि हुन्छ एकदम है त। ल ल ल ल, माया गर्यो है। ए यो पनि आइछ। ल ल ल।
सबिना नानी।
ल ल ल, 80 वर्ष पुग्नु भएको उपलक्ष्यमा हाम्रो तर्फबाट।
80 र 82।
हजुर पनि 80 वर्ष पुग्नुभयो नि त।
हो, यो जसलाई भए पनि
ल ल, सम्मानना गरिदिनुहोस् त, अधामा सम्मानना नै भयो तपाईँ।
हजुर। हजुर।
ल त ल त ल ल, हजुर त भेना हो के अरे बहिनी त ज्वाइँ भनेको।
अब साइनोले म ठुलो बहिनी,
हो त के गर्नु?
होइन, अब तपाईँ ठुलो भयो साइनो।
हो त
अनि हजुरले पनि अहिले निरन्तर गरिराख्नु भएको छ कि यो गर्नु पनि एकदम भाग्यको कुरा पनि हो। सम्झना तपाईँले यस्तो गरेको आभारी छ। तपाईँको पनि एउटा बयान गरेर पनि पुरा हुन्छ।
के धेरै नभन्नु के धेरै।
होइन, तपाईँले मगर समाज गरेको मामलामा अगुवा हो, यहाँको कार्य यो कार्य सञ्चालन गर्न सजिलो हुँदैन। मैले पनि गरेको हो। यो चिल्लाइदिएको होइन। मुला त के छ भने एउटा मुला मान्छेलाई thank you पनि नजानेर कति जान्नु होला तपाईँलाई पनि मेरी होइन।
ल ल भेनाजु, 80 वर्ष तातो तातो अगाडि जाने समाति है, समाति है भेना। ल ज्वाइँलाई पनि
खालीको पुसै पनि आइदिनु होला। खालीको पुसै, खालीको पुसै। धनसिंह पुसै र यो खालीको पुसै यहाँ आइदिनु होला।
बुढो नभए भनेको के भने
आज 2082 साल भाद्र 8 गते का दिन आज यो पोखरामा हाम्रा पुरानो हाम्रो यो मेरो बाउलीहरू 3-4 वर्ष भएको मेरो मामा माइजू जेठोहरू, हेर्नुहोस्, हाम्रो जेठोहरूले चेलीबेटीलाई तीज भेला गरेर खुवाउने आयोजना गरेकोमा उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। यो पनि एउटा भाग्य, एउटा संजोगले हो, यो रमाइलो पनि मात्रै नभएर हामी चाहिँ अन्नपुराणको हो। अब हामी जन्मेपछि मर्नुपर्छ, त्यस कारणले यो कार्यक्रम गरेको पनि अति राम्रो भयो। यसमा चाहिँ पक्षपात गरेर बोल्नुभयो नभन्नु होला। हाम्रो कर्णे जेठो पनि माको सक्रिय हुनुहुन्छ, एउटा समाज घर बनाउनु उहाँको एउटा सक्रिय, कुनै न कुनै एउटा सक्रिय चाहिन्छ। त्यस कारणले अहिले पनि हाम्रो ससुरालीहरू यसरी देख्न पाउँदा म गौरव छ। अब के गर्ने, अब एउटा कारणवश एउटा विदेशिनु पर्यो, अब सँगै बसेर पनि नपुग्ने, त्यस कारणले अब यो चाहिँ मेरो यादगारीको लागि हो। धन्यवाद।
उता हेरिदिनु, उता हेरिदिनु ल। समीर बुवाले
एउटा फोटो पख्नु है मामा, यताबाट लिन्छु। ल हेरी एउटा राम्रो आयो कि त्यता हेर्नु नि एकचोटि, कति मजा आयो। बस्नेहरूको नाम भन्छु, कसको नाम आउँदैन तपाईँले मेरो नाम आएन भन्नु होला है। ल गोमाया थापा, निर्कोला थापा, कलिना, सरला, अर्मिला, पम्फा, कष्ट अथवा डल्ली दिदी, अनि मार्चा मार्चा भने भनेर हो क्या। अनि सीता राणा, सीता राणा, उमा राणा, झलक कुमारी राणा, मधु राणा, लक्ष्मी राणा। सबै हातले कुर्सी समाउन पाउनुहुन्न है। यो प्र्याक्टिस हो है, यो प्र्याक्टिस हो। ल दुईजनाले पाउनुहुन्न, यो प्र्याक्टिस हो है। ल उठ्नुहोस्, ल ल यो चाहिँ प्र्याक्टिस हो है। यो सिकाएको के दिदी। ल ल कस्तो हुन्छ भनेर। ल अब साउन्ड बजाउने मान्छे लुक्नुपर्छ है, उहाँले हेर्न आउनुहुन्न है। ल घुम्नुहोस्, ल स्टार्ट। स्याबास, ताली। खुट्टा हेर्नुहोस् है, खुट्टा। र धन्यवाद छ। यो अलि चनाखो पनि हुनुपर्छ है। आफू रित्तो भयो भने अगाडि दायाँ बायाँ छ कि भनेर हेर्नु पनि पर्छ है। अहिले एउटा कुर्सी खाली थियो, उहाँ गुमाले यहाँबाट गएर ओभरटेक गरेर उहाँले पाउनुभयो, त्यो कुरा पनि हेर्नुपर्छ। ल अझै फेरि पनि दुईटा जान्छ है, दुई चरणमा। ल दुईटा कुर्सी झिक्दै गर्नु भएन हुन्छ, मिलाइदिनु भएन हुन्छ गोलो। कुर्सी नछुनुहोस् है, कुर्सी नछुनुहोस्, कुर्सी नछुनुहोस् है।
फेरि यहाँ निस्किनु भयो, ए भाउजू निस्किनु भयो क्या, दुईजना निस्किनु भयो। अब एक एकजना, एकजना मात्र निस्किने हो है। ल दुईचोटि आउट भयो। ल साउन्ड म्युजिक। नाच्यो नाच्यो नाच्यो। ए हे साह्रै नआत्तिनु होला, ल फरक पर्दैन। अलि दर त्यो नयाँ खालको राख्नुहोस् त मामा, यो घाटा पर्दा आयोजक पार्टीलाई फेरि। ल नयाँ राख्नुहोस्। अस्तिको खेलमा पनि एउटा कुर्सी गएको थियो, त्यो आउट साइजको लाग्दैन होला त्यहाँ। अब एउटै हो। चारजना पाँचजना गइसक्यो। मान्छे गर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9, आठवटा कुर्सी रहन्छ जस्तो लाग्छ मलाई। ल स्टार्ट गरिदिनु होला। र हाम्रो छेउमा आउट हुनुभयो। ल अब उठ्नुहोस् है। ल कुर्सी उताबाट, कुर्सी नसमाउनु होला है, कुर्सी नसमाउनु। र एकजना आउट हुनुभयो। ल फेरि उठ्नुहोस्।
र एकजना आउट हुनुभयो। कुर्सी नचलाउनु होला है, कुर्सी नचलाउनु। र क्षमा आउट हुनुभयो। अब 4-5 जना छ, 5 जना एकजना अझै आउट हुन्छ। हुन्छ। ल अब 4 जना मात्रै रह्यो। अब यसमा एकजना आउट हुने बित्तिकै थर्ड आउनुहुन्छ है, चौथो।
चौथो भयो बाबा, चौथो होइन
फेरि फल भयो जस्तो लाग्छ। ल 3 जना ल।
नाम लेख्नु पऱ्यो कि तपाईँ? पुरस्कार आयो नाम लेख्नु पऱ्यो नि।
यहाँ फल भयो भन्ने कुरा आयो। ल ठिकै छ। ल ल ल पछाडि नफर्किनु है। हजुरको नाम?
चारजनाले पाउने होइन? उहाँले अहिले पाउँछ, उहाँले पनि पाउँछ, उहाँले नै पाउँछ नि।
ल सरल थर्ड हुनुभएको छ। ल सुरु।
निकाल्यो निकाल्यो, कुर्सी निकाल्यो, कुर्सी।
मैले पुरस्कार लिनको लागि ढिलो गरिनँ, ग्रहण गरिदिनु हुनको लागि तेस्रो पुरस्कार प्राप्त गर्नुहुने गोमाया थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। चौथो सान्त्वना पुरस्कार र वितरण पनि उहीँबाट हुनुभएको छ र खनिसारा राणाबाट सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास छ। त्यसैले
बधाई छ।
र धन्यवाद छ। र सरस्वती मैले तेस्रो स्थान प्राप्त गर्नुहुने सरला थापाज्यूलाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु।
खोइ सरना
यो मायाको चिनो ग्रहण गर्नको लागि
कहाँ गौ?
सरलाज्यू ढिलो नगरिदिनु होला। अब खानाको लागि लाइन पनि लगाइदिनु होला है। र ग्रहण उहाँ कर्णबहादुर राणाबाट ग्रहण गरिदिनु भएको छ, धन्यवाद छ। र दोस्रो स्थान हासिल गर्न सफल निर्कला राणाज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु
ल ल भान्जी
र बधाई छ। र प्रथम नम्बर हासिल गर्न सफल
कस्ता डल्ली
कष्टा डल्ली थापाज्यू आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। विनर, ल बधाई छ हाम्रो दिदीलाई। र यो एउटा रमाइलो हो, तिज खाजा खाइयो, खाजा खाइयो र हामी नाच्यो गाइयो, बिचमा एउटा एडभर्टाइज जस्तो मरमसलालाई तहमा थकनमा लगाइएको यो एउटा रमाइलो कार्यक्रम हो। र यो आजको यो तिजको कार्यक्रमले पक्कै पनि हाम्रो यो सद्भाव चेलीबेटीको हातेमालो अझै पनि बढ्ने र एकसाथ एकजुट र आफन्तमा चिनजान गर्ने एउटा यो कार्यक्रम रहेको जस्तो मलाई धेरै नै फिल भएको छ। त्यसैले हुन्चिन परिवारको माझमा आएर हामी।
मित्र सबै एउटा कारणवश सबै छरिएर बसेका हुन्छन्, कोही कता कोही यता, तर आज यसरी चाहिँ भेला हुनु एउटा भाग्यको कुरा हो। म गर्वित छ। उस्तै नभएर एकदम राम्रो मिठो खाना खुवाइदिनु भयो। अब हामी जन्मेपछि पनि मर्नै पर्छ, यो एकदम ऐतिहासिक कुरा पनि हो। नभएर फोटोसोटो पनि खिच्नुभयो, यो जीवितै रहन्छ। मेरो हृदयदेखि धन्यवाद। यस्तो हुँदै रहन् हजुर, हामीहरूलाई सबैलाई भगवान्ले रक्षा गरून् भन्दै मेरो मन्तव्य यति नै भन्नु पऱ्यो, भाषण होइन। अति खुसी भएको छु र धन्यवाद।
नाच्ने। ए नाच धरती माया थरथर, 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 ए नाच धरती माया थरथर।
हे भदौरे भेला उडेर ए पानी पर्यो खोलीतिरैमा, ए पानी पर्यो खोलीतिरैमा, ए पानी पर्यो खोलीतिरैमा, ए पानी पर्यो खोलीतिरैमा। हे हजुरलाई आँखा धेरै छन्, ए परे म त माया पिरैमा, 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 ए परे म त माया पिरैमा।
हे लिटैमा चौरी डालीमा मैना, ए मौरी बस्यो क्यारे फुलैमा, ए मौरी बस्यो क्यारे फुलैमा, ए मौरी बस्यो क्यारे फुलैमा, ए मौरी बस्यो क्यारे फुलैमा। हे म तिम्रै हुने त्यही दिलमै छु नि, ए नपर माया भुलैमा, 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 ए नपर माया भुलैमा।
हे निधारमा टिकी आँखैमा हे कति राम्रो मेहेन्दी हातैमा, हे कति राम्रो मेहेन्दी हातैमा, हे कति राम्रो मेहेन्दी हातैमा, हे कति राम्रो मेहेन्दी हातैमा। हे मन अर्कै हुन्छ ढोकढोकी बज्छ, ए तिमी हुँदा माया साथैमा, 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 ए तिमी हुँदा माया साथैमा।
हे कतिमा राम्रो गाईको बाछा, ए पानी खान झर्यो खोलीमा, ए पानी खान झर्यो खोलीमा, ए पानी खान झर्यो खोलीमा, ए पानी खान झर्यो खोलीमा। हे लगन जुराइ नमती मजै, ए आउँछु माया लिन डोलीमा, ए आउँछु माया लिन डोलीमा, ओइ आउँछु माया लिन डोलीमा, ओइ आउँछु माया लिन डोलीमा, ए आउँछु माया लिन डोलीमा, ए आउँछु माया लिन डोलीमा।
पाएँ मैले। आरूभन्दा जेरी स्पेसल लाग्यो आज मलाई। समझ यो